हेलो एन्ड नमस्ते सबैजनालाई फेरि मेरो नयाँ भिडियोमा। आज चाहिँ बेग्लै जिमको भ्लगमा। अनि आज सुरुवाती पल चाहिँ सुरुमा अब कपडा चेन्ज गरेर ड्रेस सेस मतलब चेन्ज गर्यो। त्यसपछि
र क्रिएटिन भनौँ, क्रिएटिन खाइयो। ख्वाप्पै हो कि फेरि अब घोलेर, अब पानी थियो बोतलमा, धेरै पानी थियो क्या, त्यही भएर त्यसपछि फट्ट खाइहाल्यो। घट घट दुई स्कोप अनि पानी घट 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 पानी खाइयो। त्यसपछि अलिअलि औँला।
त्यसपछि सुरु भयो मेरो वार्मअप। वार्मअप भयो अलिअलि घाँचघुच घाँच अरू हात सात तन्काइयो। वार्मअप राम्रोसँग गरे, राम्रोसँग गरे गर्नु चाहिँ मैले भिडियो यहाँ थोरै हालेको छु, छोटो क्लिप मात्र हालेको छु क्या, किनभने भिडियो धेरै लामो नबनाउनु पर्छ। हल्का स्पिडमा जे कुछ वार्मअप राम्रोसँग गरेको छु मैले यहाँ थोरै हाले पनि। फेरि वार्मअप गरेन या हो भन्नुला तपाईँहरूले। ल राम्रोसँग गरे आउँछु, कमेन्ट गरौँ है वार्मअप छोटो लाग्यो भए। त्यसपछि वार्मअप सहित सहित मसला पनि हुन्छ है हाम्रो, फेरि ग्याच माथि मसला। त्यसपछि पुलअप पनि हान्यो अलिअलि। अर्को सेकेन्ड मसलअप किन जतै गएन के, भर्खर भर्खर मसलअप हान्न लागेको छ। ल ल पुलअप हाने मैले 8-10। त्यसपछि मेरो सुरुवात भयो back and bicep, back and bicep. आज चाहिँ बिहिबार मेरो ब्याक एन्ड बाइसेप। सुरुवाती वार्मअप डेडलिफ्टबाट 20 र 15, 35 35, 70, 80, 90 केजी। यो अरूभन्दा मलाई जिममा के अप्ठ्यारो लाग्छ भने चाहिँ यो वेट ल्याऊ, आफै मिलाऊ अनि आफै हान, सबसे झ्याउ के। अनि माट अनि धौ पनि त्यहीँ भइहाल्छ, आधी इनर्जीभरि त्यहीँ गइहाल्छ। अनि एक्सर्साइज गर्ने बेला धौमा त सकिसकेन, उठाएर लिफ्टिङ गर्न सकिन्न, वेटभरि ल्याऊ खेर पहिला अनि हान। त्यसपछि हल्का हल्का जे कुछ 170, अलिअलि 170 टाइपले हाने अलिअलि। त्यसपछि बुस्ट, आफ्नो पिआर बुस्ट गर्न लागेँ। पिआर भन्दा पनि सेकेन्ड पिआर भनौँ न। अस्ति चाहिँ 205 हानेको थिएँ, त्यसपछि 200 हाने। 200को प्लेटहरू रेडी भने हाने, बेल्ट सेल्ट कसेर। अब हेभी हान्दाखेरि त बेल्ट चाहिँ मेन चिज हो नि, बेल्ट पनि च्यातिसकेको छ कि बिचबाट किल्नु परेको छ। हेरौँ न, बिचबाट किली किली हातमा चक, खुट्टामा घोटी घोटी, त्यसपछि पकड्यो कम्मरको पेटी कस्यो, जुरुक्क कान सान सड्काई जुरुक जारक जुरुक ज्यारक भन्दै ल जय बजरङ बली भन्दै उठ्यो। गानो गइसकेको थियो धन्नै, पछाडिबाट ढाड कच्याक्क गइसकेको थिएँ। हान्यो, त्यही पनि केटोले हान्यो, हान्न त 200 हान्यो मजाले। त्यसपछि 200 हानिसकेपछि 210 ट्राई गर्न खोजेँ। अब न्यू पिआर बना भनेर जोस अब 5 अनि 5 5 10 15 25 15 20 केजी। अनि आफूमा छुट्टै जोस निकाल्दै थिएँ भित्रभित्रबाट, ए हान्छु भनेर। तर भिडियो सिडियो ठ्याक्क रेडी बनाएँ, तर गएन। पहिले भनिदिन्छु, भिडियो हेरिन त्यहाँ आऊ या गर्नुभन्दा पहिले भनिदिन्छु, गएको छैन मेरो कनी कनी पनि, किनभने फोर्स गरेन कि आफूलाई ब्याक इन्जर्ड हुने चान्स यिनीहरू हाई हुन्छ, त्यही भएर कसले फोर्स गर्छ क्या, त्यही भएर फोर्स सोर्स गरेन, केही गरेन, मजाले वेट सेट मिलाएर हाने। डेडलिफ्ट गएन भन्दै दुखी हुँदै म हात चाहिँ हेरौँ, हात यस्तो भइसकेको थियो नि, मैले घोटिसकेको थिएँ पुरै, हातको छाला पनि घोटिसकेको थिएँ। त्यसपछि मैले सुरु गरेँ ब्याकको ल्याट पुल डाउन। ल्याट पुलको चाहिँ 3 सेट, 3 सेट 4 सेट हान्यो। 4 सेटमा स्लो मोसनमा डिपली पुरै आफ्नो माइन्ड मसल कनेक्सन सबै लगाएर हान्यो। ट्याक्क 3 सेट हान्यो। त्यसपछि चित्त नबुझ्ने कुरा के, पोजिङ चाहिँ गर्न मन लागेन कि जताबाट पनि। त्यसपछि क्लोज ग्रिपमा हाईमा के, क्लोज ग्रिप हान्दै बिस्तारै स्लो मोसन कन्ट्रोल। मेन चिज चाहिँ एक्सर्साइजमा चाहिँ कन्ट्रोल हुनु पऱ्यो। जे हान्दाखेरि पनि, जुन एक्सर्साइज हान्दाखेरि पनि कन्ट्रोल चाहिँ सबको हुनुपर्छ। त्यसपछि अब यो अप्पर ब्याकको लागि, अप्पर लागि डम्बल के भन्छ, डम्बल पुलअप पुल भन्छ, त्यो हान्यो। त्यसपछि हल्का हल्का ब्याकको पछाडिको भाग मिठो मान्ने चाहिँ, अब मसल नदेखिए पनि लाइटिङ नमिलेर मिठो मान्ने थियो। त्यसपछि अब तन्काइयो ब्याक एकछिन मजाले स्ट्रेचिङ गरे जस्तै। एक्सर्साइजको नाम बिर्सेले मैले, त्यही भएर चाहिँ त्यो भने हौ, टेन्सन नमानौ, केही छैन। त्यसपछि हाम्रो सुरु हुन्छ ब्याक। ब्याक सक्यो, बाइसेप सुरु हो। वार्मअप हान्यो 10 केजीबाट अलिअलि। वार्मअप 10 केजी हुन्छ फेरि हाम्रो, धेरै त हुन्न, अलिअलि 10 केजीबाट वार्मअप भयो। मजाले बाइसेप हानिसकेपछि लास्ट फेरि हुन्छ 17 17 हान्यो अलिअलि थोरै मिठोवाला। र सँगसँगै हान्यो हामीले ह्यामर कर्ल। ह्यामर कर्ल हानेपछि हाम्रो मिठोवाला 12 12 केजी। त्यसपछि हामी 15 केजी पनि हान्यौँ, भिडियो चाहिँ आएन, सबै लामो हुन्छ है। त्यसपछि बाइसेप कर्ल, बाइसेप कर्ल हानियो मिठोवाला। त्यसपछि हाम्रो बाइसेपको वर्कआउट सकिन्छ, ब्याकको पनि सकिन्छ। धेरै हानेन मैले बाइसेप चाहिँ आज, हल्का काम भएर छिटो भएर आयो, त्यही भएर।
त्यसपछि अनि पोजिङ गर्दा मन लागिहाल्छ, पोजिङ सोजिङ गर्नु पर्यो। लास्टमा एउटा केही लाइन त भन्नै पर्यो, होइन? अहिलेको युवाहरू जसलाई भए पनि मेहनत यति गर कि तिम्रो त्यो पसिना बगेको एक दिन त्यो तिम्रो पसिना बगेको चिज चाहिँ तिम्रो परिचय बन्न पुगोस् है। त्यही भएर हेर, अब पोजिङ पनि हेर, फेरि लाइन सुन्ने ल्याऊ, कस्तो लाग्यो कमेन्ट गर। Double bicep pose, wait good, double bicep best, let's spread good open निस्क्यो, मिठो निस्क्यो त कस्तो छ मिठो भनौँ है। त्यसपछि अब स्ट्रेचिङ गर्नु पर्यो, हल्का हल्का स्ट्रेचिङ गरिसकेपछि
घर आइपुग्यो अहिले चाहिँ घर। ल, भिडियो कस्तो भयो? लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु ल।